बुधबार रात पर्नै लाग्दा धरानका मेयर हर्क साङपाङको फेसबुक पेजमा अराजक स्ट्याटसहरूको लहर आउन थाल्यो। साँझ करिब 6:45 बजे साङपाङले आफ्नो पूर्ववत शैलीमा एउटा स्ट्याटस लेख्नुभयो, जसमा भोलिपल्ट बिहान पत्रकार सम्मेलन गरिएको र त्यसमा पत्रकारहरूलाई आउन आग्रह गरिएको छ, जसमा नामै तोकेर पत्रकार जनक ऋषि राईलाई पनि उपस्थित हुन भनिएको छ। यो स्ट्याटस आएको झण्डै 20 मिनेटपछि मेयर साङपाङमा आक्रोशको पारो अलि बढेको छ। अर्को स्ट्याटस आएको छ, जसमा खोज पत्रकारिता केन्द्रका लागि काम गर्ने पत्रकार गोपाल दाहालको नाम नतोकी उपस्थितिका लागि उर्दी गरिएको छ। तर यहाँ साङपाङले ती पत्रकारलाई अपशब्द प्रयोग गर्दै उपस्थित नभए बेइज्जत गर्ने धम्की समेत दिनुभएको छ। यो स्ट्याटसमा पनि जनक ऋषिलाई पुनः उपस्थितिका लागि उर्दी जारी भएको छ। मेयर साङपाङको रिस अझै कम भएको छैन। दोस्रो स्ट्याटस लेखेको आधा घण्टापछि सम्भवतः उहाँ विक्षिप्त अवस्थामा अर्को स्ट्याटस लेख्न पुग्नुहुन्छ, जहाँ खोज पत्रकारिता केन्द्रका गोपाल दाहाललाई धम्की दिँदै भोलिपल्ट बिहान 10 बजे धरानको ग्रीन टीमा हाजिर नभए खोज पत्रकारिता नै अन्त्य गरिदिने धम्की दिनुहुन्छ। साङपाङको यो आक्रोश नयाँ होइन, तर यो आक्रोशसँग बिस्तारै मिसिँदै आएका शब्दहरू भने थप अराजक र अश्लील हुँदै गएका छन्। मेयर निर्वाचित भएको 2.5 वर्षको अवधिमा साङपाङले धरानको केही क्षेत्रका लागि खानेपानीमा योगदान दिनुभएको सत्य हो, तर त्यसको दिगो व्यवस्थापन हुन सकेको छैन। यो बीचमा संघीय सरकारसँग खानेपानी व्यवस्थापनको बहानामा होस् वा विमानस्थल माग गर्दै उहाँले धेरै पटक लड्नु भएको छ र आफ्नो अराजक छवि छताछुल्ल पारिसक्नु भएको छ। मेयरको कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएर होस् वा आफू भ्रमणमा जाँदा कार्यवाहक मेयर बनाउने कुरामा होस्, उहाँको अराजकताले मूर्खदेखि दैव डराउँछ भन्ने उखानलाई चरितार्थ गरिदिएको छ।
जुन चाहिँ अब तरिकाले चाहिँ उहाँले स्ट्याटसहरू लेख्नु भएको छ र उहाँले जुन किसिमको व्यवहारहरू गरिराख्नु भएको छ, त्यो व्यवहारहरूले यहाँका स्थानीय नगरवासीहरूले आफूलाई परेको पिरमरका विकास सम्बन्धी आवश्यकताको कुरा उहाँहरूलाई सहज रूपमा राख्न सक्ने अवस्थाहरू छैन।
पछिल्लो पटक साङपाङले आफू विदेश घुम्न जाँदा उपमेयरलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्नेमा आफन्त पर्ने वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक प्रमुखको जिम्मेवारी दिनुभएको थियो। तर त्यसबारे उठेको प्रश्न र आलोचनाको जवाफमा मेयरले आफू राजा भएको र रजौटाहरूले प्रश्न उठाउन नमिल्ने रवाफिलो जवाफ दिनुभएको थियो। उहाँको अराजक शैली यतिसम्म बढेको छ कि उहाँले आफूलाई कानूनभन्दा माथि राख्ने प्रयास गर्दै हुनुहुन्छ।
हिजोदेखि चाहिँ अकस्मात सामाजिक सञ्जालमा धम्कीपूर्ण तरिकाले चाहिँ उहाँले तेरो पत्रकारिता सिधाइदिन्छु, तँलाई समाजमा चाहिँ मुख हेर्न नदिने वातावरण बनाइदिन्छु भन्ने हिसाबले थ्रेट गर्नुभएको छ। अब त्यो चाहिँ एउटा नगर प्रमुख, स्थानीय सरकारको प्रमुख, उहाँले आफूलाई स्थानीय सरकार भनेर लेख्नु भएको छ बोर्डमै। त्यस्तो मान्छेले चाहिँ त्यसरी धम्की दिनु चाहिँ एकदम खतरा हो, किनभने उहाँको चाहिँ समर्थकहरू यति आँखा चिम्लेर योभन्दा विगतका घटनाहरूले पनि के पुष्टि गर्छ भने उहाँले त्यो सामाजिक सञ्जालमा कसैलाई नाम लेखेर मेन्सन गरेर चाहिँ लेखेपछि उनीहरूले के बुझ्छन् भने यो मान्छेलाई चाहिँ आक्रमण गर्नुपर्ने भनेर अहिले नै अब कति साथीहरूलाई चाहिँ फोटो फेसबुकबाट निकालेर श्रद्धाञ्जली दिन थालिसके। मलाई चाहिँ त्यो आउन बाँकी छ, अब त्यो पनि आउँछ होला।
पछिल्लो पटक खोज पत्रकारिता केन्द्र मार्फत उजागर भएका केही तथ्यलाई सहन नसकेर मेयर साङपाङ थप विचलित र आक्रोशित हुँदै जानु भएको छ। त्यसो त उहाँ आफूलाई मन नपरेको व्यक्तिलाई सार्वजनिक रूपमा बेइज्जत गर्ने, धम्की दिने, असहयोग गर्नेहरूलाई सिध्याउन लागि पर्ने जस्ता संकीर्णताबाट स्वनिर्देशित हुनुहुन्छ। उहाँको शैलीले धरानको एउटा ठूलो तब्का विगतदेखि नै आजित छ। वृक्षारोपणको नाममा होस् वा खानेपानी विस्तारको नाममा वा सुम्नीमा पारुहाङकै शालिग निर्माणका सन्दर्भमा किन नहोस्, उहाँको शैली कुनै स्थानीय तहको प्रमुख भन्दा पनि मानसिक रूपमा विक्षिप्त एक कृतघ्न व्यक्तिको भन्दा फरक देखिएको छैन।
धेरै धन्यवाद, मैले यो प्राप्त गरेँ।
यो लोकतन्त्रमा प्रेस पूर्ण रूपले स्वतन्त्र हुनुपर्छ, किनभने लोकतन्त्र र प्रेस एकार्काका अन्योन्याश्रित हुन्। लोकतन्त्र छ भने स्वतन्त्र प्रेस रहन्छ, स्वतन्त्र प्रेस छ भने लोकतन्त्र जीवन्त हुन्छ। त्यसकारण चाहिँ त प्रेसको स्वतन्त्रतामा हामी चाहिँ त एकदमै गम्भीर हुन्छ। धन्यवाद है।
साह्रै सही कुरा हो। लोकतन्त्रमा प्रेस स्वतन्त्र हुनुपर्छ है। हाम्रो मन्त्रीज्यूको कुरा सही हो। लोकतन्त्रमा प्रेस स्वतन्त्र हुनुपर्छ, तर प्रेस चाहिँ कुनै पार्टीको हुनु भएन हैन। यो माओवादी निकट, कंग्रेस निकट, एमाले निकट, के के जति थुप्रैहरू पार्टीहरू छन् हैन, ती निकट अथवा त्यसका भातृ संगठन हुनु हुँदैन हैन। प्रेस स्वतन्त्र हुनुपर्छ, अत्यन्तै खुसीको कुरा हो। र अर्को कुरा चाहिँ प्रेसले फेरि जे पाए त्यही पनि भन्नु हुँदैन हैन। नहुने नहुने कुरा लिएर गलत प्रचार गरेर कसैको चरित्र हत्या हुने खालको सामग्री सम्प्रेषण गर्नु, त्यो खालको अभिव्यक्ति दिनु प्रेसले हुँदैन। त्यसप्रति पनि गृहमन्त्रीज्यूको ध्यानाकर्षण हुनु जरुरी छ। म भोलि पत्र पनि लेख्छु हैन, पत्र लेख्छु लेटर प्याडमै चिटिकै पारेर। र यसरी चाहिँ नि खोज पत्रकारिताको नाममा हैन नहुने नहुने कुरा लेखेर गलत अफवाह फैलाएर धरान उपमहानगरपालिकाको प्रमुख जस्तो मान्छेको चरित्र हत्या गर्न खोज्ने निराधार तपाईँको चाहिँ नि समाचार सम्प्रेषण गरेर खोज पत्रकारिता गर्छु भन्ने नाममा त्यसो गर्ने मान्छे गोपाल दाहाल भन्ने मान्छे छ, उसलाई पनि तपाईँको चाहिँ नि साइजमा ल्याउनुपर्छ। र त्यो सम्प्रेषण गरेको त्यो पत्रलाई जथाभावी सेयर गरेर यो त्यो गरेर चाहिँ सधैँ सधैँ त्यस्तै खालका छ नि अब दुष्प्रचार गरिरहने के भन्छ अरे सुनसरी पत्रकार महासंघ सुनसरीको अध्यक्ष भनेर चिनिने अहिलेको गणेश के अरे जनक ऋषि कि के जति भन्ने मान्छे, उसलाई पनि स्पष्टीकरण लिनुपर्छ है, त्यो भन्न चाहन्छु। र सबैजनालाई हैन नेपाली सबै नेपाली समाजलाई म भन्न चाहन्छु, यो देशमा पत्रकार, शिक्षक, डाक्टर है, तपाईँको न्यायाधीश, प्रहरी, यी सब स्वतन्त्र हुनुपर्छ, राइट, स्वतन्त्र हुनुपर्छ। कुनै दलको पक्षपोषण गर्ने किसिमको हुनु भएन हैन। कुनै दलीय आग्रह पूर्वाग्रह राखेर तपाईँको चाहिँ काम गर्ने, आफ्नो अभिव्यक्ति दिने खालको हुनु भएन, निष्पक्ष हुनु पर्यो। अब यो समाचारको के कसरी चाहिँ सुरुवात भयो हैन भन्ने बारेमा पनि खोज्नुपर्छ। सबै नेपाली समाजको म ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता खालका विषयहरू हैन आगामी दिनहरूमा नउठोस् है। नहुने नहुने कुराहरू हैन, निराधार कुराहरू सम्प्रेषण गरेर जनतालाई दिग्भ्रमित बनाउने हैन। र कसैलाई चाहिँ नि अब म जस्तो मान्छे एउटा हैन निष्ठा, इमान, कर्म यीसँग जोडिएर आएको मान्छे सारालाई थाहा छ है। यस्तो खालको मान्छेले काम गरेको देख्दाखेरि अब आँखा जलेर ईर्ष्या गरेर, अब यो मात्रै होइन थुप्रैचोटि ईर्ष्या गरेर चाहिँ यस्ता समाचारहरू सम्प्रेषण भएको छ। पहिला पनि चाहिँ तपाईँको त्यस्तै त्यस्तै भएको थियो हैन। अनि त्यो मान्छेलाई चाहिँ गरेको कता कता के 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 भइरहेको छ। र यसरी चाहिँ निराधार नहुने कुरा, बिना प्रमाणको हैन कुराहरू सम्प्रेषण गरेर दिग्भ्रमित नगरियोस्, त्यो भन्न चाहन्छु। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि सत्यवादी बनाउँ, निष्पक्ष बनाउँ, सही साँचो कुरा बोल्ने सोच्ने बानी बसालौँ, कर्म गरौँ, श्रम गरौँ र श्रमदान गरौँ भन्न चाहन्छु। शुभ दिन रहोस्। आज हाम्रो श्रमबार पनि हो, हामी चाहिँ काम गर्न लाग्यौँ के अरे, यहाँहरू कमेन्ट गर्दै बस्नु होला। Thank you.
त्यो व्यवहारहरूले यहाँका स्थानीय नगरवासीहरूले आफूलाई परेको पिरमर्का विकास सम्बन्धी आवश्यकताको कुरा उहाँहरूलाई सहज रूपमा राख्न सक्ने अवस्थाहरू छैन।
पछिल्लो पटक साङपाङले आफू विदेश घुम्न जाँदा उपमेयरलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्नेमा आफन्त पर्ने वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक प्रमुखको जिम्मेवारी दिनुभएको थियो। तर त्यसबारे उठेको प्रश्न र आलोचनाको जवाफमा मेयरले आफू राजा भएको र रजौटाहरूले प्रश्न उठाउन नमिल्ने रवाफिलो जवाफ दिनुभएको थियो। उहाँको अराजक शैली यतिसम्म बढेको छ कि उहाँले आफूलाई कानून भन्दा माथि राख्ने प्रयास गर्दै हुनुहुन्छ।
हिजोदेखि चाहिँ अकस्मात सामाजिक सञ्जालमा धम्कीपूर्ण तरिकाले चाहिँ उहाँले तेरो पत्रकारिता सिद्धाइदिन्छु, तँलाई समाजमा चाहिँ मुख हेर्न नदिने वातावरण बनाइदिन्छु भन्ने हिसाबले थ्रेट गर्नुभएको छ। अब त्यो चाहिँ एउटा नगर प्रमुख, स्थानीय सरकारको प्रमुख, उहाँले आफूलाई स्थानीय सरकार भनेर लेख्नु भएको छ बोर्डमै। त्यस्तो मान्छेले चाहिँ त्यसरी धम्की दिनु चाहिँ एकदम खतरा हो, किनभने उहाँको चाहिँ समर्थकहरू यति आँखा चिम्लेर योभन्दा विगतका घटनाहरूले पनि के पुष्टि गर्छ भने उहाँले त्यो सामाजिक सञ्जालमा कसैलाई नाम लेखेर मेन्सन गरेर चाहिँ लेखेपछि उनीहरूले के बुझ्छन् भने यो मान्छेलाई चाहिँ आक्रमण गर्नुपर्ने भनेर अहिले नै अब कति साथीहरूलाई चाहिँ फोटो फेसबुकबाट निकालेर श्रद्धाञ्जली दिन थालिसके। मलाई चाहिँ त्यो आउन बाँकी छ, अब त्यो पनि आउँछ होला।
पछिल्लो पटक खोज पत्रकारिता केन्द्र मार्फत उजागर भएका केही तथ्यलाई सहन नसकेर मेयर साङपाङ थप विचलित र आक्रोशित हुँदै जानु भएको छ। त्यसो त उहाँ आफूलाई मन नपरेको व्यक्तिलाई सार्वजनिक रूपमा बेइज्जत गर्ने, धम्की दिने, असहयोग गर्नेहरूलाई सिध्याउन लागि पर्ने जस्ता संकीर्णताबाट स्वनिर्देशित हुनुहुन्छ। उहाँको शैलीले धरानको एउटा ठूलो तब्का विगतदेखि नै आजित छ।